जनताले न्याय माग्न नपाउने, सामन्तीहरूले हामीलाई ठग्यो, हाम्रो उठीबास लाग्यो, हाम्रो बस्ने ठाउँ भएन, हाम्रा छोराछोरीहरूलाई के अरे टाउको लुकाउने एउटा छानो रहेन, हामीलाई एक सरो हलो जोत्ने एक सरो खेतबारी बाँकी रहेन। प्रकाश ज्वालाले यो किसिमको फुइलायो भने फेरि युवाले भाटे कारबाही गर्छन् नि, जहाँ भेट्यो त्यहाँ कुट्ने दिन आउँछ है फेरि। प्रकाश ज्वाला कुनै भगवान होइन नि।
अब
अस्तिको ट्रेलर मात्रै हो, यदि उनीहरूले कुरा सुनेनन् भने मुभी रिलिज हुन्छ। मुभी फेरि नेपाली स्टाइलको रिलिज हुँदैन नि, साउथ इन्डियन शैलीको फिल्म रिलिज हुन्छ। सिंहदरबार र बालुवाटारले हुर्काएका, सिंहदरबार र बालुवाटारको छत्र छहारी प्राप्त गरेका सामन्तीहरूले हाम्रो उठीबास लगायो, यो कुरा सुनिदिनु पर्यो भन्न आउने, जनतासँग डराउने यति कमजोर धरातल छ त लोकतन्त्रको भने क्या।
भने
सरकारले अलिअलि तर्साउने काम मात्रै नगरोस्। यसो झन् त्यो त के भयो भने सुनपानी हालेर चोख्याउने काम भयो। सरकारले छोपे जस्तो गर्ने, भोलि अर्को सरकार, युवाको सरकार, जनताको सरकार आयो भने पूर्ण कारवाही गर्छन् भनेर अहिले नै समाते जस्तो गर्ने र अदालतबाट सफाइ दिने होइन। उहाँहरू त संलग्नता छैन हजुर।
यिनीहरू
संसारभरिको हिस्ट्री, पोलिटिकल हिस्ट्री तपाईँको मिडिया मार्फत उनीहरूलाई अध्ययन गर्न मेरो आग्रह छ।
तपाईँ त अतिरञ्जित बनाइराख्नु भएको छ त यी कुराहरूलाई।
बुझ्नु भएन? अतिरञ्जित होइन नि। तपाईँले न्याय माग्ने जनतालाई तपाईँले अराजक भन्ने, जनताले न्याय माग्न नपाउने, सामन्तीहरूले हामीलाई ठग्यो, हाम्रो उठीबास लाग्यो, हाम्रो बस्ने ठाउँ भएन, हाम्रा छोराछोरीहरूलाई के अरे टाउको लुकाउने एउटा छानो रहेन, हामीलाई एक सरो हलो जोत्ने एक सरो खेतबारी बाँकी रहेन। संसारभरिको हिस्ट्री, पोलिटिकल हिस्ट्री तपाईँको मिडिया मार्फत उनीहरूलाई अध्ययन गर्न मेरो आग्रह छ।
तपाईँ त अतिरञ्जित बनाइराख्नु भएको छ त यी कुराहरूलाई।
बुझ्नु भएन? अतिरञ्जित होइन नि। तपाईँले न्याय माग्ने जनतालाई तपाईँले अराजक भन्ने, जनताले न्याय माग्न नपाउने, सामन्तीहरूले हामीलाई ठग्यो, हाम्रो उठीबास लाग्यो, हाम्रो बस्ने ठाउँ भएन, हाम्रा छोराछोरीहरूलाई के अरे टाउको लुकाउने एउटा छानो रहेन, हामीलाई एक सरो हलो जोत्ने एक सरो खेतबारी बाँकी रहेन। होइन, तपाईँले पालित पोषित गरेका, सिंहदरबार र बालुवाटारले हुर्काएका, सिंहदरबार र बालुवाटारको छत्र छहारी प्राप्त गरेका सामन्तीहरूले हाम्रो उठीबास लगायो, यो कुरा सुनिदिनु पर्यो भन्न आउने, जनतासँग डराउने यति कमजोर धरातल छ त लोकतन्त्रको भने क्या।
भनेपछि के छ त अब यो सहकारीमा चाहिँ लगानी भने तपाईँको भनाइ अनुसार चाहिँ अब ठुला नेताहरूकै छन्।
छैन भने कारवाही गर्नु पर्यो नि। गाउँ गाउँका टाउकेहरू, गाउँ गाउँका मुखिया चलाउनेहरू, गाउँ गाउँका सामन्तीहरू जसले राजनीतिक दललाई चाहिँ गाउँ गाउँमा टिकाइरहेका छन्, ती पात्रहरू नै लघुवित्त सञ्चालन गर्ने, ती पात्रहरू मिटर ब्याज पीडित छन्। यिनीहरू कोही माओवादी हुन्, कोही कङ्ग्रेस हुन्, कोही एमाले हुन्। हो, यिनीहरूलाई संरक्षण राज्यले गरिरहेको छ। यिनीहरूलाई प्रचण्ड, ओली, देउबालाई लघुवित्तका मालिक र मिटर ब्याजीहरूले चुनाव लड्ने पैसा दिन्छन्, बुझ्नु भएन? पैसा दिन्छन्, गाउँमा संरक्षण गर्छन्। यिनीहरू गाउँ गयो भने गाडी चढाउँछन्, सुन्ड मुसुन्ड पालेर स्कटिङ गर्छन्। त्यसकारण आज यिनीहरूले गरिब जनताको कुरा सुनुवाई गरेका छैनन्। अस्तिको ट्रेलर मात्रै हो। यदि उनीहरूले कुरा सुनेनन् भने मुभी रिलिज हुन्छ। मुभी फेरि नेपाली स्टाइलको रिलिज हुँदैन नि, साउथ इन्डियन शैलीको फिल्म रिलिज हुन्छ। फेरि त्यहाँका भ्रष्ट नेताहरूलाई कसरी बिच सडकमा दौडाइन्छ भन्ने कुरा तपाईँ नि मुभी त हेर्नुहुन्छ, हेर्नुहुन्न? हो, यो कुरा तपाईँको मिडिया मार्फत सुन्नुहोस्, प्रधानमन्त्री गृहमन्त्रीहरूले बालुवाटारमा टिभी राखेर साउथ इन्डियन मुभी हेर्नु पर्यो कि जनताले कसरी लिडर कुट्छन् भन्ने कुरा।
अनि
अस्ति एउटा सामान्य सुरक्षा घेरा तोडियो, धम्की होइन, यो सत्यता हो, यो च्यालेन्ज हो, हुन्छ, यो त सुरुवात भएको छ।
तपाईँको धम्की हो त्यसो भने? अनि लघु वित्तीयमा अब जसले अब जम्मा गरे त्यो त सबै जनताहरूको कमजोरी देखाउँछ नि त नेताहरूले। किन त्यहाँ चाहिँ जुन भनौँ न नेपाल सरकारबाट अनुमति प्राप्त संस्थामा जम्मा गर्नु पर्यो, ब्याङ्कमा जम्मा गर्नु पर्यो, किन चाहिँ सहकारीमा जम्मा गरिस् भन्ने कुराहरू आउँछ?
लघुवित्त र सहकारीहरू नेपाल सरकारको मातहतमा छैनन् र यो को इन्डियन आएर इन्डिया नियन्त्रणमा छैन भने नियन्त्रणमा ल्याउ न त।
तर नियन्त्रणमा छैनन् भन्छ नि त।
केले रोक्यो त नियन्त्रणमा लिनका लागि? के कुराले रोक्यो भन्नुहोस् त? मापदण्ड बनाएको छैन भने मापदण्ड बनाउनु पर्यो, होइन? नियमन गर्ने अर्गनाइजेसन छैन भने नियमन गर्नु पर्यो। त्यसकारण हाम्रो बुझाइ के हो भने गाउँ गाउँमा जसरी किसानहरू, मजदुरहरूलाई, गरिब जनताहरूलाई उठीबास लगाउने काम जो जसले गरिरहेका छन् तिनीहरू राजनैतिक दलद्वारा संरक्षित छन्। तिनीहरू पार्टीका चाहिँ छत्रछाहारी मुनि बसेर जनता लुट्ने काम गरिरहेका छन्। काठमाडौँका सिंहदरबार र बालुवाटार अहिले जसरी जनतासँग डराएर आज निषेधाज्ञा जारी गरेको छ होइन, त्यसरी भोलि गाउँ गाउँका वडा कार्यालयहरूमा पनि निषेधाज्ञा जारी गर्ने दिन आउन सक्छ जनता जाग्यो भने। यो कुरा चाहिँ बुझिदिनु पर्यो।
तर अब जो सहकारी सञ्चालकहरूलाई त अहिले पछिल्लो समय सरकारले नियन्त्रणमा लिँदै जेल हालिरहेको जुन त्यो तपाईँले त्यो अवस्था पनि त देख्नुहुन्छ नि, त्यो राम्रो काम होइन, राम्रोलाई चाहिँ किन राम्रो भन्न नसक्ने त?
छ देखिरहेको ठिक छ, त्यो त
त्यसो भने
त्यो भयो, फैसलाहरू भए, कार्यान्वयनमा आयो।
जे भए अनुसन्धान त अगाडि बढिरहेछ नि त।
तपाईँले कति धेरै केसहरूमा तपाईँले देख्नुभयो न, बाँसबारी छाला जुत्ता उद्योगमा के भयो, कसरी छुटे होइन, बालुवाटार जग्गा प्रकरणमा को को छुटे, सुनकाण्डमा को को छुटे लगायतका कैयौँ कुराहरू तपाईँले पनि हेरिराख्नु भएको छ। सरकारले अलिअलि तर्साउने काम मात्रै नगरोस्। यसो झन् त्यो त के भयो भने सुनपानी हालेर चोख्याउने काम भयो। सरकारले छोपे जस्तो गर्ने, भोलि अर्को सरकार, युवाको सरकार, जनताको सरकार आयो भने पूर्ण कारवाही गर्छन् भनेर अहिले नै समाते जस्तो गर्ने र अदालतबाट सफाइ दिने होइन, उहाँहरूको त संलग्नता छैन हजुर, यिनीहरू त एकदम क्लियर मान्छेहरू हुन् भन्ने मनोविज्ञानको निर्माण चाहिँ राज्यले गरिरहेको छ, त्यो गलत
अब यी कुरासँगै चाहिँ बालकुमारी घटनालाई लिएर चाहिँ अहिले पछिल्लो समय संसदमा पनि तहल्का मचिरहेको छ, के भन्नुहुन्छ तपाईँ यो घटनामा?
हो। होइन भने आफ्नो सरकार जोगाउनका निम्ति चाहिँ यो किसिमको व्यवहार गर्नु चाहिँ सरासर गलत छ। हेर्नुहोस् है, होइन, आफ्नो पर्सनल इगोका निम्ति जुन छानबिन समिति बन्यो, जुन निर्दोष युवाहरू थिए जसले रोजगारी गर्नका निम्ति, जागिर गर्नका निम्ति अथवा पैसा कमाउनका निम्ति, एक छाक खानका निम्ति मैले विदेश जान पाउनुपर्छ भन्ने किसिमको माग राख्दाखेरि एउटा मन्त्री आफ्नो एउटा इगोका कारणले, एउटा लहरका कारणले बालकुमारीमा प्रवेश गर्छन्। बालकुमारीमा प्रवेश गरिसकेपछि चाहिँ उनले त्यो जुन किसिमको भयो होइन, हाम्रा युवाले ज्यान गुमाए, त्यसपछि एउटा छानबिन समिति बन्यो। छानबिन समिति बनिसकेपछि छानबिन समितिले जुन अहिलेको गठबन्धन सरकार छ, गठबन्धन सरकारका मन्त्री प्रकाश ज्वाला दोषी देखिए, दोषी देखाइयो भनेपछि प्रचण्डले कारवाही गर्न सक्दैनन्, मन्त्रीबाट बर्खास्त गर्न सक्दैनन् होइन। यही कुराबाट थाहा हुन्छ यी राजनीतिक दलहरू, यी सरकार सञ्चालन गर्ने मान्छेहरू नेपाली जनताप्रति कति उत्तरदायी रहेछन्, अथवा नेपाली जनतालाई त उनीहरूले त्यो हुन्छ नि किरामिरा कमिला टाइपको सोच्दा रहेछन् क्या। त्यसकारण यो किसिमको अहिले जुन उदण्डता राज्यले देखाइरहेको छ, तपाईँ चाहिँ यी लघुवित्त पीडितहरू, सडकमा बोल्ने युवाहरूलाई अराजक भन्नुहुन्छ नि, अराजकता त यिनीहरूले मच्चाइरहेका छन् नि होइन, अराजकता मच्चाएको छन् कि छैनन्? र यदि प्रचण्डले यस्ता मन्त्रीलाई कारवाही गर्न सक्दैनन् भने हामीलाई जिम्मा दिनु पर्यो, हामी कारवाही गर्छौँ। अब चल्छ हेर्नुहोस् यो अभियान, युवाले कारवाही गर्छन्। हत्यारा मन्त्रीले हत्या, युवाको हत्यारा, गरिब युवाको हत्या गर्ने हत्यारो मान्छे चाहिँ मन्त्री हुन छुट्छ, सुहाउँछ? राज्यले संरक्षण गर्ने, प्रहरीले स्यालुट हान्ने,
तर अब प्रकाश ज्वाला त म त्यो घटनामा संलग्नै छैन, म त्यहाँ गएकै थिइनँ भनेको छ भन्ने,
अनुसन्धान, गाडी कसको झऱ्यो त त्यहाँ नि? के भनिरहेको भने तपाईँले भनिरहेको चाहिँ कि भिडियो आएको छ, तपाईँ भिडियो देख्नुहुन्न होइन?
त्यसमा त त्यो गाडीमा त म थिइनँ भन्नुहुन्थ्यो उहाँ सवार,
तपाईँ गुड पत्रकार होइन क्या हो?
तर उहाँले जुन सवारै गरेको छैन भनेपछि अनि
उहाँले भनेर हुन्छ, देखाइदिउँ, प्रकाश ज्वाला अन्धो हो, फेरि भिडियो रिभाइभ गर्नु न अहिले। यो भिडियो, यो अन्तर्वार्ता जब तपाईँ हाल्नुहुन्छ त्यो क्लिप लिएर राख्नुहोस् न, त्यसमा प्रकाश ज्वाला हिँडिरहेको छ कि छैन त्यहाँ भन्ने कुरा। प्रकाश ज्वालाले यो किसिमको फुइलायो भने फेरि युवाले भाटे कारवाही गर्छन् नि, जहाँ भेट्यो त्यहाँ कुट्ने दिन आउँछ है फेरि।
अनि
प्रकाश ज्वाला कुनै भगवान होइन नि।
अब मन्त्रीको गाडी तोडफोड भइसकेपछि के प्रहरीले त्यसो भने हात हतियार नचलाउने, चुप लाएर हेरेर बस्ने?
ए मान्छे मारिदिने तपाईँको मन्त्रीको, तपाईँको एउटा गाडी, मैले के भने तपाईँको त्यो मन्त्रीको गाडीभन्दा सानो भयो है हाम्रो युवाको ज्यान है, त्यति सस्तो भयो है।
त्यो त आकस्मिक त्यो घटना घटेको हुनसक्छ नि त्यो परिस्थिति अनुसार
तपाईँलाई मन लाग्यो, तपाईँलाई सनक चढ्यो, तपाईँले गोली हानिदिनु पर्ने है। तपाईँलाई नि कारवाही गर्ला नि फेरि, पत्रकारिताको इथिक्स र नर्म जानेन भने फेरि यो कुरा चाहिँ बुझ्नुहोस् होइन।
होइन। अब त्यो त आकस्मिक भएको घटनामा त्यो दोहोरोतर्फ तपाईँको हानाहान हुँदा त जो पनि मर्न सक्छ नि।
तपाईँ के भनिरहेको भने, तपाईँ के भनिरहेको, तपाईँ चाहिँ कहाँ हानाहान भएको त्यहाँ, कहाँ हानाहान भएको छ?
प्रहरी।